So hello everyone, welcomes to my online classes. त्यस्तै गरी प्रोबाबिलिटी अफ ट्री डायग्रामको अर्को मोडल क्वेसन लिएर आएको जुन कि एकदम इजी क्लियर कन्सेप्टबाट हामीले पढ्छौँ र बुझ्छौँ र कसरी ट्री डायग्राम बनाउने है। सो धेरै जसो स्टुडेन्टलाई कन्फ्युजिङ भइरहेको हुन्छ, सर बनाउने कसरी, त्यसलाई लोएस्ट टर्ममा कसरी गर्ने, धेरै it will be becomes very difficult है। सो हेरौँ क्लियर कन्सेप्टबाट एकदम सजिलो पाराले बुझ्दै जाऊँ। र यसबाट क्वेसन के सोधेको छ भन्दाखेरि एउटा ब्यागमा 7वटा ब्ल्याक बल्स थियो र 5वटा सेतो बल्स थियो र दुईवटा बल्स निकाल्यो त्यो बलबाट है, बक्सबाट दुईवटा बल्स निकाल्यो, एउटा निकालिसकेपछि अर्को राख्यो, फेरि त्यसमा रिप्लेस गरेन है। सो निकालिसकेपछि बाहिर एकचोटि निकाल्यो कि बाहिर, त्यो फेरि भित्र बक्समा राखिएन भने विदाउट रिप्लेसमेन्ट, अनि त्यसमा फेरि रिप्लेस पुनः हालेन क्या बक्समा। So showing in tree diagram find the probability that both are black, दुइटै ब्ल्याक आउने, सेम कलर आउने, एउटा ब्ल्याक र एउटा व्हाइट आउने सम्भावना के होला भनेर क्वेसन सोधिरहेको हुन्छ होइन। Not getting same colour आउने प्रोबेबिलिटी कति होला भनेर क्वेसन सोधिरहेको हुन्छ। सो let's see, easy छ। सो let के गरौँ भन्दाखेरि पहिला थाहा पाइराखौँ, ब्ल्याकलाई let be, ब्ल्याकलाई बी र व्हाइटलाई डब्लु डिनोट्स। यो दुईटाले के डिनोट गर्छ भन्दाखेरि denotes black and white balls respectively हो, यो चाहिँ थाहा पाउनु पर्यो। सो नम्बर अफ ब्ल्याक हामीले कति दिएको छ त? नम्बर अफ ब्ल्याक भनेको तपाईँको 7 भयो। नम्बर अफ अर्को व्हाइट, व्हाइटको सङ्ख्या कति छ त? सरी, व्हाइटलाई डब्लुले डिनोट गरौँ। नम्बर अफ व्हाइट कति छ त? 5। र एनएस भनेको टोटल कति भयो त? प्रोबाबिलिटी निकाल्दाखेरि यो बाई यो गर्नु पऱ्यो कि नै? टोटल कति भयो त? 7 प्लस 5 भनेको 12, 7 प्लस 5 भनेको 12 आयो। Now showing in tree diagram, अब ट्री डायग्राममा सो गरौँ हो। सो मैले ब्ल्याकलाई बीले डिनोट गरेँ, व्हाइटलाई डब्लुले डिनोट, यहाँ नम्बर लेखे पनि भयो, नम्बर नलेखे पनि भयो। सो फर्स्टमा के होला त? बक्समा मैले हात लगाएँ हो। बक्समा हात लगाइसकेपछि के हुन सक्ला कि ब्ल्याक आउन सक्ला कि अर्को व्हाइट आउन सक्ला, अरू केही आउन सक्छ त? छैन। ब्ल्याक र व्हाइट छ भने दुईवटा कलरमध्ये कुनै एउटा बल आउन सक्छ हो। So probability of black यसको P1 को प्रोबाबिलिटी कति भयो त? ब्ल्याकको सङ्ख्या कति छ त? 7। सो 7 बाई कति भयो? 12। ओके, व्हाइटको सङ्ख्या कति छ? 5। सो यसको प्रोबाबिलिटी कति भयो त? 5 by 12। This is P1। First touch है, फर्स्टमा हामीले हात लगाउँदाखेरि सपोज रे फर्स्टमा ब्ल्याक आयो हो, मैले त्यो बक्सबाट एउटा यो दिएको बक्सबाट हो यसरी बल्सहरू राखेको थियो, black white black white white यसरी बल्सहरू राखेको छ। सो मैले यहाँबाट एउटा बक्स निकालेर त्यहाँ कुर्सीमा राखिदिएँ, रिप्लेस नगर्नु भने चाहिँ विदाउट रिप्लेसमेन्टको मतलब के हो भन्दाखेरि एकचोटि निकालेपछि त्यो फेरि हाल्नु भएन। सो अब नम्बर कति होला त? टोटल प्रोबाबिलिटीको नम्बर टोटल एनएस कति भयो त? एउटा बल झिकिसकेपछि 12बाट एउटा झिक्यो भने 11 भयो कि नै? अब तल कति राख्नु पर्यो? 11 है। सो ब्ल्याक एउटा झिक्यो अरे, सपोज फर्स्ट केसमा मैले एउटा ब्ल्याक झिकेँ, ब्ल्याकको सङ्ख्या के कति थियो? 7 हो, फर्स्टमा 7 आयो। सो फेरि ब्ल्याक आउने सम्भावना कति होला त? ब्ल्याक त एउटा आइसक्यो, आइसक्यो भने यसको प्रोबाबिलिटी कति हुन्छ त? अब 6। अब टोटल बलबाट एउटा बल त अलरेडी झिकिसकेको छ भने अब तल कति राख्नु पर्ला? 11। सो ब्ल्याक आयो भने ब्ल्याकको सङ्ख्या घट्यो, तर व्हाइटको सङ्ख्या घट्छ त? व्हाइटको घट्या सकिँदैन। यहाँ यो लाइनमा ब्ल्याक आइरहेछ नि त, सो ब्ल्याकको सङ्ख्या मात्रै घटाउनुहोस्, व्हाइटको चाहिँ जस्ताको त्यस्तै। व्हाइट 5 छ भने यसको प्रोबाबिलिटी कति भयो त? 5 बाई बल्सको सङ्ख्या त 11 हुन्छ नि, हो कि नै? ल यो कन्सेप्ट हो के। सेकेन्ड केसमा ब्ल्याक आयो भने ब्ल्याकको एउटा सङ्ख्या घट्यो र एउटा बल झिकिसकेपछि स्याम्पल स्पेस सबैमा घट्छ कि यो तलदेखि तलसम्म 11 11 सबैमा हुन्छ अब हो। तलकोलाई अब चेन्ज हुँदैन, अब तलको अब फर्स्टको 12 थियो, अब सबैमा सेकेन्ड टाइममा सबैमा 11 11 भनेको कन्सट्यान्ट हुन्छ, यो चाहिँ कुरा थाहा पाइहाल्नु है। सो अब ब्ल्याक आएको छ भने ब्ल्याकको सङ्ख्या पो 6 भयो, 6 बाई 11। तर फर्स्ट केसमा यहाँ त ब्ल्याक आएको छ नि त, व्हाइट त आएको छैन नि, त्यही भएर व्हाइटको सङ्ख्या अब कति भयो? 5 बाई 5को 5 बाई 11को 11 है। अब हेरौँ, अब मानौ रे यहाँ सेकेन्ड केसमा के भयो भन्दाखेरि व्हाइट त आइसक्यो, अब सेकेन्ड केसमा मानौ ब्ल्याक आयो हो। सो यसको प्रोबाबिलिटी कति होला ल भन्नुहोस्, P2 को प्रोबाबिलिटी। अब व्हाइट आएको छ भने अब ब्ल्याकको सङ्ख्या घट्छ त? घट्दैन। ब्ल्याक कति छ? 7। सो 7 बाई 11।
11 नै हुन्छ है, किनभने फर्स्टमा हामीले बल झिकिसकेका छौँ नि त, फर्स्टमा एउटा बल झिकिसकेपछि 11 नै हुन्छ। अब सपोज व्हाइटको प्रोबेबिलिटी कति होला त, यहीँबाट निकाल्नुहोस् है। व्हाइटको प्रोबेबिलिटी के हुन्छ भन्दाखेरि my dear, अब व्हाइट त अलरेडी यहाँ अगाडि एउटा आइसक्यो, एउटा आइसकेपछि अब व्हाइट कति हुन्छ त 4, सो 4/11। सो कुरा के बुझ्नु भन्दाखेरि केही नबुझ्नु के, माथि चाहिँ ब्ल्याक घट्यो, तल चाहिँ व्हाइट घट्यो, त्यही भएर व्हाइटको सङ्ख्या मात्रै घटाउने हो। तर यहाँ ब्ल्याक छ भने ब्ल्याक नघटाउने, व्हाइटको जस्ताको त्यस्तै गर्ने। यहाँ व्हाइट आइसकेको छ भने व्हाइट चाहिँ व्हाइटको सङ्ख्या 5बाट 4 आयो, अरू केही छैन। ब्ल्याकलाई यहाँ ब्ल्याक कन्सट्यान्ट, यहाँ व्हाइट कन्सट्यान्ट, त्यही कुरा हो। किनभने आउने फर्स्टमा एउटा बल झिकिसकेपछि त्यो त बक्सबाट त निकालेर मैले फालिदिएँ त, त्यो फालिसकेपछि उता डिस्प्लेसमेन्ट भइसकेपछि सेकेन्ड केसमा के हुन्छ, स्याम्पल स्पेस घट्छ। यति गर्नुभयो भने तपाईँले 2-3 मार्क्स पाउनु भइहाल्यो हो। सकेसम्म दुईवटा बल्सको सोधिरहेको हुन्छ, दुईवटा सनको सोधिरहेको हुन्छ, दुईवटा कोइनको सोधिरहेको हुन्छ, तिनवटा रियरली सोध्छ, तैपनि हामी तिनवटा पढाउन डन्ट हो है। सो हेरौँ अब के भयो भन्दाखेरि अब प्रोबेबिलिटी अफ अब गर्दै जाउँ हो। सो दुइटै ब्ल्याक आउने सम्भावना कति हो त, बी एन्ड बी। मैले के भनेको थिएँ भन्दाखेरि ब्ल्याक आयो भने केही फरक पर्दैन, एउटा बल झिक्यो भने अरूलाई नफरक पर्ने, इन्डिपेन्डेन्ट मोमेन्ट दुइटाले मल्टिप्लाई गर्नुहोस्। सो 7/12 इन्टु टी डायग्राममा सबैमा मल्टिप्लाई गर्ने हो क्या, 6/11। केही काटिन्छ होला त यहाँ, केही काटिन्छ, काटिन्छ भने 6 1 जा 6, 6 2 जा 12, सो कति आयो त 7/22। अब काटिँदैन है। सो तपाईँले के गर्नु भन्दाखेरि क्यालकुलेटरमा मोड फ्र्याक्सन भनेर मोड एफ मोड अनि 3 थिच्नु होला हैन, मोड सिफ्ट 3 तपाईँले फ्र्याक्सनमा हुन्छ। डाइरेक्ट 7 इन्टु 7 6 जा 42, 42/12 इन्टु 11 कति हुन्छ त, मल्टिप्लाई गरेर डिभाइड गर्नुहोस् यसलाई, ठ्याक्कै यो एन्सर आउँछ है, फ्र्याक्सनमै निस्किन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो हो कि नै। तपाईँले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ यदि काट्न गाह्रो हुन्छ भने है, किनभने हामीले इक्जाममा त क्यालकुलेटर लगाउन दिन्छ मजाले। अनि प्रोबाबिलिटीको रुल के हो भन्दाखेरि सकेसम्म काटेर लेख्नुपर्छ, this is the rule. So काटेर नै लेख्नु पऱ्यो। सो अब ब्ल्याक र व्हाइट, ब्ल्याक प्रोबाबिलिटी अफ फर्स्टमा ब्ल्याक आउने र सेकेन्डमा व्हाइट आउने प्रोबाबिलिटी कति हो त लेख्नुहोस्। के भयो, ब्ल्याकको प्रोबाबिलिटी 7/12 इन्टु 5/11। यहाँ केही काटिन्छ होला, यहाँ केही काटिन्छ, केही काटिँदैन हो। 7 5 जा 35 बाई 12 इन्टु 11 गरेर मैले क्यालकुलेटरबाट ठ्याक्कै गरिदिउँ न त, 12 इन्टु 11 कति आयो त, सरी एउटा धेरै भयो, 132। सो this is the. अब हेरौँ प्रोबाबिलिटी अफ पहिला व्हाइट आयो, व्हाइट अनि ब्ल्याक हो। सो यसको प्रोबाबिलिटी कति होला त, दुईटाले मल्टिप्लाई गर्ने, यो दुईटाले मल्टिप्लाई गर्नुहोस्, यो दुईटाले मल्टिप्लाई गरेर यहाँ लेख्नुहोस्, यो र यो मल्टिप्लाई गरेर यसको सिधा लेख्नुहोस्, यो र यो सिधा मल्टिप्लाई गरेर यसको सिधा लेख्दै जाने हो क्या, बुझ्नुभयो कि नै? सो त्यति बुझिसकेपछि अब जाऊँ अगाडि है। अब हेरौँ, सो 5/12 इन्टु 7/11। सो यसको प्रोबेबिलिटी झिक्नुहोस् त कति आउला, 5 7 जा 35, 35 बाई 132 नै आउला। दुइटैमा ब्ल्याक व्हाइट छ नि त, सेमै आउँछ है। सो अब व्हाइट र व्हाइटको प्रोबेबिलिटी कति होला निकाल्नुहोस्। व्हाइट व्हाइट प्रोबेबिलिटी कति भयो त, 5/12 इन्टु 4/11 हो। अब काट्न पाइयो नि त, 4 1 जा 4, 4 3 जा 12, अब आयो 5 1 जा 5, 7 11 इन्टु 3 भनेको 33 हो। यो चाहिँ तपाईँको एन्सरहरू भयो ट्री डायग्रामको। सो अब हेरौँ क्वेसन के के सोधिरहेको छ भन्दाखेरि फाइन्ड the probability of के भनेको छ भन्दाखेरि बोथ are black, दुइटै ब्ल्याक आउने प्रोबेबिलिटी कति हो त। म अब स्पेस कम भएको हुनाले के गर्छु भन्दाखेरि अलिकति मेट्न चाहेँ, सो यसलाई मेट्न चाहेँ, यो बुझ्नुभयो नि त, यहीँबाट लेखौँ न प्रोबेबिलिटी अफ बोथ ब्ल्याक। तपाईँहरूले सेन्टेन्स पनि लेख्नु होला, मैले डाइरेक्ट सिम्पलमा लेखेँ। दुइटै ब्ल्याक आउने प्रोबेबिलिटी इक्वल्स टु कति लेख्नु भन्दाखेरि प्रोबेबिलिटी अफ बोथ ब्ल्याक हो is दुइटै प्रोबाबिलिटी ब्ल्याक आउने सम्भावना कति छ? दुइटै ब्ल्याक ब्ल्याक खोइ बीबी बीबीको प्रोबाबिलिटी कति छ? 7/22 हो। अब हेरौँ प्रोबाबिलिटी अफ के सोध्छ भन्दाखेरि दुइटै व्हाइट आउने सम्भावना कति हो त? प्रोबाबिलिटी अफ दुइटै व्हाइट आउने सम्भावना, व्हाइट व्हाइट सम्भावना कति भयो त? 5/33। अर्को तपाईँले के सोध्छ भन्दाखेरि find the probability of getting both are same color, दुइटै सेम कलर आएको प्रोबाबिलिटी के हो भन्दाखेरि अब यसको लागि के गर्नुहोस् त? सेम कलरको लागि हेर्नुहोस्, ब्ल्याक ब्ल्याक पनि यो सेम कलरको हो कि नै, यो पनि सेम कलर हो। त्यसको लागि यो कन्डिसनमा के गर्नु? दुइटैले जोडिदिनु। So probability of same color both are same color, same color भनेको कि दुइटै ब्ल्याक आउनु पऱ्यो कि दुइटै व्हाइट आउनु पऱ्यो। सो यसको लागि दुइटैलाई जोडिदिनु, प्रोबाबिलिटी अफ दुइटै ब्ल्याकलाई र प्रोबाबिलिटी अफ दुइटै व्हाइटलाई। सो दुइटैले जोड्यो भने तपाईँहरूले जोड्न सक्नुहुन्छ, कति आयो त? 7/22 plus 5/33। So अब त तपाईँले रुल पनि थाहा होला, हो कि नै? थाहा छ कि छैन ल भन्नुहोस्। 22 र 33 को एलसिएमले 11 1 जा 11 2 जा 11 3 जा, सो 3 2 जा कति भयो? 6 6 66 भयो है। सो 66 भयो भने के गर्नुहोस्? 66 तपाईँको एलसिएम आयो, 7 इन्टु 22 हाउमा जा 22 3 जा प्लस 5 इन्टु 2 गऱ्यो भने कति भयो? 21 प्लस 5 2 जा 10 बाई 66, यानि कति आयो त? 31/66 तपाईँको एन्सर। सेम कलरको आउने प्रोबाबिलिटीको सङ्ख्या कति हो त? प्रोबाबिलिटी अफ सेम कलर भनेको 31/66 है। केही गाह्रो छ त? सो है केही देखिएको छैन भने अब हेर्नु होला मजाले। यो दुइटाले एलसिएम लिने कि दुइटाले एलसिएम लिने? यहाँ 22 हाउमा जा 66 हुन्छ, 3ले मल्टिप्लाई गऱ्यो भने 33 हाउमा जा 66 हुन्छ कि यो तलको नम्बरले यति पुर्याउनु पर्यो हो कि नै? सो कति थियो त 66 को प्रोबाबिलिटी भनेको 2 इन्टु 3 इन्टु 11 हो, यही कुरा त थियो। अब हेरौँ त 22 भनेको 11 र 2, यो 22 आयो, बाँकी 3 छ भने त्यही भएर माथि 3ले मल्टिप्लाई गर्ने हो कि एलसिएम लिन त तपाईँहरूलाई आउँछ। अर्को क्वेसन के सोध्छ भन्दाखेरि find the probability of getting at least one white ball, at least one white ball, कम्तीमा एउटा व्हाइट बल आउने प्रोबाबिलिटी कति हो त? अब हेरौँ त यसको लागि के गर्नु भन्दाखेरि यहाँ पनि व्हाइट छ, यहाँ पनि व्हाइट छ, यहाँ पनि व्हाइट छ हो। यहाँ कम्तीमा एउटा भनेको कम्तीमा एउटा आउनु पर्यो। सो तिनटैले जोड दिनुहोस् हो, 35 plus 1/32 plus 35 plus 1/32 plus 5/33 हो कि नै? सो यसको प्रोबाबिलिटी एलसिएम लिनु हो, 132 र 33 को एलसिएम लिँदा कति होला त? लिनुहोस् त। 132 भनेको 33, यसमा के कमन आउला? 2 6 जा 2 6 जा 33, 2 6 जा 12, यहाँ अनि फेरि 11 6 जा 11 3 जा हो। सो अब हेर्नुहोस् त 35मा इन्टु के गर्नु पर्ला? यो भनेको 32 बाहेक है, 132मा 33 मल्टिप्लाई गरौँ, plus 35 into 33 plus 5 into 33, sorry 132 भनेको कुन कुन नम्बरले पुग्ला है? सो यो भनेको 11 इन्टु 6 इन्टु 3 इन्टु 2 हो कि नै? 11 6 जा 11 6 जा 66, 66 इन्टु 3 गऱ्यो भने 199, 66 इन्टु 2 गऱ्यो भने 132 है, 66 इन्टु 2 गऱ्यो भने 132। सो यसमा 35मा 3ले मल्टिप्लाई गर्नुहोस्, 35मा पनि 3ले बाँकी छ भने 3ले मल्टिप्लाई गर्नुहोस्, 5मा 33 निकाल्नु पऱ्यो है, 11 3 जा 6 2 जा, अब यो 6 र 12 पुग्दैन, सो 12ले मल्टिप्लाई गर्नुहोस्, तल कति भयो त 100 कति आयो एलसिएम? 11 इन्टु 18 इन्टु 2 गऱ्यो भने 396 है, 396 तपाईँको एलसिएम आयो। सबैले जोड्नुहोस्, 35 इन्टु 3 105 प्लस 105 प्लस 5 6 जा 60 डिभाइडेड बाई 396 हो।
सो 105 प्लस 105 प्लस 60लाई जोड्यो भने कति आयो त? 270 बाई 396। अब यसले काट्न सकिन्छ भने के गर्नु? काट्दै जाने हो क्या, हो कि नै? काट्न सकिन्छ होला टूले, 2 1 जा 2, 2 3 जा 6, 2 5 जा 10 डिभाइडेड बाई 2 1 जा 2, 2 9 जा 18, 2 8 जा 16। अब थ्रीले काट्न सकिन्छ, 9 दुना 18, 5 8 1 9 हो, थ्रीले पनि जान्छ। 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, फेरि यहाँ एक आयो, 3 6 जा 18। अब काट्न सकिन्छ फेरि थ्रीले, 3 9 जा 3 11 जा, सरी 3 22 जा। सो तपाईँको कति आयो प्रोबेबिलिटी भनेको 9/22 हो, एटलिस्ट वान आयो। त्यस्तै गरी प्रोबेबिलिटी अब के सोध्छ भन्दाखेरि अब 9/22 तपाईँको एन्सर आयो। अब अरू क्वेसनहरू पनि सोधिरहेको हुन्छ। अब के के क्वेसन सोध्छ भन्दाखेरि find the probability of not getting same color, not getting same color, same color नआउने प्रोबेबिलिटी कति होला त? यसको लागि के गर्नु भन्दाखेरि यो डी नम्बरको question, not getting same color, same color आउने प्रोबेबिलिटी कति भयो त? 3/36। सो 1 माइनस प्रोबेबिलिटी यसको घटाइदिने है। प्रोबेबिलिटी अफ सेम कलरको प्रोबेबिलिटी कति आयो त? 31/66। ल यो 66 गरेर यहाँ क्रस मल्टिप्लाई हुन्छ हो कि नै, वानसँग बाई 66 घटाउनुहोस् त, 66बाट 31 घटाउँदाखेरि 35/66, यो तपाईँको प्रोबेबिलिटी भयो है। This is your answer. अरू क्वेसन के सोध्न सक्छ my dear? So के भन्छ भन्दाखेरि अरू find the probability of same color निकालेर सेम कलर नआउने यानि दुइटै डिफ्रेन्ट कलर आउने प्रोबेबिलिटी कति होला त? डिफ्रेन्ट कलर आउने प्रोबेबिलिटी भनेको यसको जोड दिनुहोस्, प्रोबेबिलिटी अफ डिफ्रेन्ट कलर हो। सो यसको प्रोबेबिलिटी कति भयो त? प्रोबेबिलिटी अफ डिफ्रेन्ट कलरको 35, डिफ्रेन्ट डिफ्रेन्ट यानि एउटा ब्ल्याक एउटा व्हाइट आउने प्रोबेबिलिटी भनेको 35 plus 132 plus 35 by 132 हो। सो यो भनेको 70 बाई 132 छ। यसलाई काट्न सकिन्छ होला, टूले काट्न सकिन्छ, 35 जा 2 6 जा 2 6 जा। अब काट्न सकिन्छ थ्रीले, थ्रीले जाँदैन। So this is your answer. So my dear, के सुन्नु भन्दाखेरि हामीले पोसिबल क्वेसन यही सोध्छ कि एउटा कलर आउने कि सेम कलर आउने कि एउटा ब्ल्याक आउने कि एउटा फर्स्टमा ब्ल्याक र सेकेन्डमा व्हाइट आउने प्रोबेबिलिटी सोध्यो भने फर्स्टमा ब्ल्याक सेकेन्डमा व्हाइट भनेको सिधै 35 बाई 132। डायग्राम बनाइसकेपछि धेरै हिसाब गर्नु पर्दैन, त्यहीँबाट लेख्ने हो है। ठ्याक ठ्याक एन्सर आउँछ। प्रोबेबिलिटी भनेको धेरै मार्क्स सोधिरहेको हुन्छ होइन, सिम्पल पनि छ एकचोटि बुझ्यो भने पछि हामीले 11 12मा पनि धेरै काम लाग्छ होइन। 12मा प्रोबेबिलिटी पनि च्याप्टर छ, त्यहाँ एकदम इजी हुन्छ है। सो केही छैन। अर्को के सोध्छ भन्दाखेरि व्हाइट व्हाइट आउने, ब्ल्याक ब्ल्याक आउने, व्हाइट नआउने सम्भावना सोध्यो भने वानबाट व्हाइट आउने सम्भावना घटाइदिने क्या, किनभने फुल प्रोबेबिलिटी कति हुन्छ त? फुल प्रोबेबिलिटी 1 हुन्छ, वानबाट आउने घटाइदिनु। अर्को के हुन्छ भन्दाखेरि दुईवटा डिफ्रेन्ट कलर सोध्यो भने यो दुईवटाले जोडिदिनुहोस्, दुईवटै सेम कलर सोध्यो भने ब्ल्याक ब्ल्याक व्हाइट व्हाइटलाई जोडिदिनुहोस्, सेम कलर नआउने सोध्यो भने यो दुईवटा आएको प्रोबेबिलिटी घटाइदिनुहोस् अथवा दुईवटै डिफ्रेन्ट कलरको प्रोबेबिलिटीसँग सेमै हुन्छ। अरू केही सोध्दैन। एटलिस्ट वान ब्ल्याक सोध्यो भने के कम्तीमा एउटा मात्रै ब्ल्याक आउने प्रोबेबिलिटी सोध्यो भने बी बी यहाँ पनि तिनटैमा एउटा ब्ल्याक छ कि छैन, यो तिनटैलाई जोडेर एलसिएम लिएर लोएस्ट टर्म गरेर क्यालकुलेटरमा मोड फ्र्याक्सन गरेर डाइरेक्ट डिभाइड गरे पनि ठ्याक्कै काटेर आफै एन्सर आइदिन्छ है। सो यो भ्यालुलाई 270 बाई 396लाई तपाईँले फ्र्याक्सनमा मोड फ्र्याक्सन अन गरेर यो गर्नुभयो भने डिभाइड गरेर ठ्याक्कै 9/22 एन्सर आउँछ है। सो क्वेसन मोडेल यही हो। अरू कहिलेकाहीँ के सोधिन्छ भन्दाखेरि एउटा बक्समा, म तपाईँले क्लास वर्क पनि दिएँ, एउटा बक्समा तिनवटा ब्ल्याक छ अरे एन्ड चारवटा व्हाइट बल छ भने show the probability in T diagram without if the two balls are drawn without replacement. यो चाहिँ तपाईँहरूले आफै गर्नुहोला, एउटामा 3 ब्ल्याक राख्नुहोला, अर्कोमा व्हाइट राख्नुहोला हो। सो मैले जे प्रोसेसबाट गरेँ त्यसपछि यसरी डायग्राम देखाउने हो भने अनि दुइटै प्रोबेबिलिटी ब्ल्याक आउने दुइटै व्हाइट आउने सम्भावना के हो, कलरको नम्बरहरू मात्रै फरक हुन्छ, क्वेसनहरू कहिले येलो कहिले ब्ल्याक हुन्छ, कहिले ब्ल्याक ब्लू हुन्छ, कहिले रेड र ब्ल्याक हुन्छ। प्रोसेस एउटै बुझ्नुभयो भने तपाईँले केही गाह्रो छैन है।
सो my dear, मजाले बुझ्नुहोस्, भिडियोलाई रिप्लेस गरेर भए पनि बुझ्नुहोस् हैन, केही गाह्रो छैन। सो यो क्वेसन भनेको तपाईहरुले गर्नुहोला, मैले के के प्रोबाबिलिटी डिफ्रेन्ट कलर आउने, सेम कलर आउने प्रोबाबिलिटी निकाल्नुहोला र कमेन्ट गर्नुहोला है। Okay, thank you for watching this video र अरू के टपिक चाहियोमा कमेन्ट गर्नुहोला है। हस् त, धन्यवाद। ल भनिन्छ जीवन एउटा कुरा अझै, सो भनिन्छ जीवनमा केही कुराहरू एकदम गाह्रो हुन्छ है। सो आफै जब तपाईले केही कुरा गाह्रो लागिरहेछ भने के गर्नु भन्दाखेरि if you are thinking that I am very low, के तपाईसँग केही सम्भावना कमी लागेको मलाई केही छैन भनेको नि प्रब्लममा नहेर्नुहोस् कि। जस्तै मैले ब्ल्याक बोर्डमा एउटा ब्ल्याक डट लगायो भने के हुन्छ भन्दाखेरि प्रब्लम आयो भने बुकमा एउटा प्रब्लम सल्भ भएन भने विद्यार्थीहरू टाइम त्यहीँ वेस्ट गरिरहेको हुन्छ। यो होइन कि च्याप्टर धेरै छ, 4 जीपी ल्याउनको लागि 10 मार्क्स तपाईँले छोडे पनि मजाले 4 जीपी आउँछ भन्दाखेरि एउटा प्रब्लम नआउँदैमा केही घबराउने होइन क्या, tension just keep doing practice, practice गर्दै जानुहोस्, टाइम दिनुहोस्, टाइम दियो भने जे कुरा पनि पोसिबल छ, सम्भव छैन। अरू ल ठिक छ मलाई यो च्याप्टर गाह्रो लागिरहेछ भने सजिलो के के हुन्छ भन्दाखेरि मैले के के गर्न सक्छु भने त्यसमा जाने हो कि कुनै कुनै एउटा अब्सट्याकलमा अल्झेर नबस्नुहोस्। आफ्नो वरिपरि त धेरै छ नि त, हामीले गर्न सक्ने थुप्रै सब्जेक्टमा मार्क्स ल्याउनु पर्ने होइन। खुसी खोज्नुहुन्छ भन्दाखेरि एउटा केही लाइफमा समस्या आउँदैमा खुसी हराउँछ भन्ने कुरा छैन कि आफ्नो फ्यामिली छ, परिवार छ, फ्रेन्ड छ, सर्कल छ, रिलेटिभ छ, आफन्त सबैजना छ त। सो त्यसको लागि के गर्नुहोस् भन्दाखेरि सानो समस्याहरू आउँदैमा के अरे धेरै आत्तिनु र मात्तिनु पनि हुँदैन खुसी हुँदैमा। सो आफू समस्या छ भने ट्याकल गर्न सिक्नुहोस्, सकिन्छ भने कि अथवा केही छैन भने जान दिनुहोस्, रेस्ट गर्नुहोस्, आफन्तसँग बस्नु, आफ्नो फ्यामिलीसँग बस्नुहोस् र लगातार रूपमा मेहनत गर्दै जानुभयो भने पछि लोकसेवादेखि हरेक कम्पिटेटिभ इक्जाममा तपाईँले मजाले नाम निकाल्न सक्नुहुन्छ। सो प्लिज भनिन्छ नि hard work always beats talent. तपाईँले टाइम दिनुभयो भने, समय दिनुभयो भने, हार्डवर्क गर्नु भइरहेछ भने जतिसुकै ट्यालेन्ट मान्छेलाई पनि पछारेर अगाडि बढ्न सक्नुहुन्छ है। सो धेरै आत्तिनु हुँदैन, प्र्याक्टिस गर्दै गर्नु, के टपिक चाहियो कमेन्ट गर्नु होला है। हस् त।